फिमेल्सहरूको इस्युजहरूमा हामीले के के टेस्टहरू गर्न मिल्छ। So once a infertile couple come to your clinic, हाम्रो मेन सबभन्दा पहिलो चाहिँ हामीले एउटा क्लिनिकल हिस्ट्री लिन्छौँ पेसेन्टको। We ask them कति वर्ष भयो बिहा भएको, कहिलेदेखि ट्राई गरिरहेको, सँगै कहिलेदेखि कहिलेसम्म बसिएको छ, या ट्राई सँगै भर्खर बस्न थाल्यो, एक महिना दुई महिना मात्रै, विदेश गएको हुन्छ कहिलेकाहीँ हस्बेन्ड अथवा वाइफ नै, अनि त्यस्तोलाई हामीले इन्फर्टिलिटी गर्न सकिँदैन, निसन्तान भन्न सकिँदैन, किनभने सँगै बसेको समय पिरियड नै उनीहरूको कम हुन्छ। सो सबभन्दा इम्पोर्टेन्ट चाहिँ हाम्रो मेन हिस्ट्री नै हुन्छ। त्यसपछि फिजिकल एक्जामिनेसन गर्छौँ पेसेन्टहरूको, पाठेघर को मुख हेरिन्छ, तपाईँको उसको कुनै एनी डिस्चार्ज इरोजन्सहरू छ कि छैन, एउटा प्याप्समियर त्यतिखेरै लिइदिन्छौँ हामीले। त्यसपछि भनेको सिधै हामीले त्यतिखेर टिभीएस अथवा अल्ट्रासाउन्ड, पेल्भिक अल्ट्रासाउन्ड एउटा गराउँछौँ र युट्रस हेर्छ त्यसमा र ओभरिजहरू हेर्छ। ओभरिजमा हामीले एन्ट्रल फलिकुलर काउन्ट गर्छौँ अनि पाठेघरमा कुनै प्रब्लम छ कि छैन, कुनै फाइब्रोइड्सहरू छ या एडिनोमायोसिसहरू छ त्यो देखिन्छ, त्यो गर्छौँ। त्यसपछि हामीले फेरि पेसेन्टहरूलाई अनि we send them, एउटा चाहिँ मेन मेजर प्रब्लम भनेको ब्लक्ड ट्युब्सहरू हो, त्यसैले हामीले एउटा HSG गर्नलाई पठाइदिन्छौँ, हिस्ट्रोसाल्पिङ्गोग्राफ। त्यो भनेको चाहिँ डाई टेस्ट हुन्छ र पेसेन्टको नली फ्यालोपियन ट्युब्सहरू ब्लक छ कि छैन भनेर हामीले त्यो हेर्छौँ। अरू भनेको ब्लड टेस्टबाट स्टार्ट गर्छौँ। We do the basic CBC गराउँछौँ, भाइरल मार्कर्सहरू गराउँछौँ, अनि थाइरोइड गराउँछौँ, अनि AMH patient more than 30 इयर्सको छ भने then we do an AMH, anti-Mullerian hormones भन्ने हुन्छ। त्यसमा त्यसले चाहिँ के देखाउँछ भने अन्डाको मात्रा कति बाँकी छ, रिजर्भ कति बाँकी छ फिमेलमा भनेर देखिन्छ। अरू हर्मोन टेस्टहरू जस्तो LH, FSHहरू गराउँछौँ, टेस्टोस्टेरोनहरू गराउँछौँ if she is having any hormonal issues.